सरकारले एकदमै ऱ्यापिडली काम गरेको मैले पाएँ। कतिपय अवस्थामा चाहिँ अलिकति ढिलाइ गरेको जस्तो खालको देखिन्थ्यो। हामी नेपाल सरकारको सन्दर्भको कुरा गर्दैछौँ है यति बेला। त्यसमा एक किसिमले खुसी पनि लागेको छ। सचिवज्यूकै नेतृत्वमा चाहिँ एउटा ऱ्यापिड रेस्पोन्स खालको टोली पनि बनेको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ क्विकली नै एक्ट गरेको चाहिँ पाइयो। हुँदा हुँदै पनि त्यहाँनिर एउटा दुईवटा चिज चाहिँ अब अरू पनि हुन सक्दा हुन् अथवा पोजिटिभ्स पनि अरू धेरै हुन सक्दा हुन्, मैले लामोमा नगइकन दुईवटा चिजमा चाहिँ अझै पनि सिग्निफिकेन्ट अलिकति ग्याप रह्यो कि भन्ने जस्तो लाग्यो। जस्तो अस्तिको दिन हो जस्तो लाग्छ मलाई, मन्त्रीज्यू आफै बसिकन उद्धार गर्नुपर्ने अवस्था रहेनछ भन्ने जुन चाहिँलाई हेडलाइनहरू पनि बने, तर हाम्रो कन्भर्सेसनले चाहिँ त्यो भनेन है। मान्छेहरू एकदमै प्यानिक भएर बसिरहनु भएको छ। त्यो सङ्ख्या ठुलो नहोला कोभिडको बेलाको जस्तो, तर हामीले कुराकानी गरिरहेकाहरू चाहिँ अब म चाहिँ पर्खेर बस्छु, अब हेरौँ जे हुन्छ, अब यही लेखेको रहेछ भने जान्छ ज्यान, होइन भने चाहिँ म फर्किने मनस्थितिमा छैन भन्ने पनि भेट्यौँ। तर धेरै चाहिँ होइन होइन ज्यानै गयो भने त सबै चिज सकिगयो नि त भनेर भन्ने खालको। अनि उहाँहरूको चाहिँ के छ भने उद्धार म भन्न खोजेको जो अनि अहिले भर्खर पनि यहाँ बताइयो झन्डै 70,000ले त पोर्टलमा नाम पनि टिपाइरहनु भएको छ एकातर्फ, अर्कोतर्फ सरकारको मन्त्रीज्यू नै बसेर गरिएको प्रोग्राममा जुन पब्लिकली बोलियो त्यसमा चाहिँ उद्धार गर्नुपर्ने अवस्था तत्काल रहेन भन्ने खालको कुरा आयो। हाम्रो जुन यो कन्भर्सेसनले चाहिँ के देखायो भने उद्धार गर्नुपर्ने अवस्था छ। 70,000को हाराहारीमा त इनलिस्टेड हुनुभयो, त्यो सङ्ख्या माथि जान सक्छ। त्यसमा सिग्निफिकेन्टली को चाहिँ नि इनलिस्ट भइरहेको छैन भने जो अनडकुमेन्टेड स्ट्याटसमा छ, अनडकुमेन्टेड भन्दा नि इरेगुलरली माइग्रेट गरेकोहरू जो छ, जो रेकर्डेड छैन र उसले किन गर्दो रहेछ त्यसका कारणहरू छ। म एउटा कारण चाहिँ बताइहालौँ कि ऊ चाहिँ नि अनडकुमेन्टेड स्ट्याटसमा छ, यदि त्यो चाहिँ काहीँ रेकर्डमा देखियो भनेदेखि चाहिँ ऊमाथि चाहिँ नि अरू किसिमको जुन फाइनका कुराहरू, जरिवाना के अरे अरू यो इमिग्रेसन ल ब्रिच गरे भनेर हुन सक्ने रिपर्कसनहरूको पनि डराउने, यसै पनि डराउने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यहाँ सूचीकृत नगरे भएर त्यो सङ्ख्या चाहिँ अझै माथि जान सक्छ। र अवस्था के हो भने उद्धार गर्नुपर्ने अवस्था छैन होइन कि छ, मैले एउटा चाहिँ त्यो चिज देखियो सरकारको प्रयास राम्रो हुँदाहुँदै पनि होइन, त्यो अन्डरस्ट्यान्डिङ कसरी आयो। अनि अर्को चिज चाहिँ नि हजुरको सरकारबाट अपेक्षा चाहिँ के रह्यो भने अघि नै मैले जोडेँ, म एकपटक दोहोऱ्याउँछु, इन्फर्मेसन। इन्फर्मेसन चाहिँ सुरक्षित रहनु होला मात्रैले चाहिँ उहाँहरूले चित्त बुझाउनु भएको छैन, त्यतिले हामीलाई पुगेन। हामी त अहिले अत्तालिया छौँ, किनभने सरकार हो डिप्लोमेटिकली कुनै हिसाबले कनेक्ट भएर, हुन त उतापट्टि पनि वार चलिरहेको छ, त्यो देश पनि आपदमा छ अब, तर उसको देश त हामीले गएर बनाइदियो नि त। अनि फेरि उसले हामीलाई स्नेह पनि गरेकै छ। हाम्रो पहल अलिकति भयो भने हामीले चाहिँ एकदमै त्यो उहाँहरूकै भनाइ हो, हामीलाई कमसेकम दिनमा दुई पटक तिन पटक नै हामीलाई अपडेटहरू दियोस् भन्ने खालको त्यसमा चाहिँ ग्याप देखियो। त्यस कारणले गर्दा सरकारको रोल कस्तो रह्यो भन्दा इमिडिएट रियाक्ट गर्नेमा चाहिँ नि अथवा रेस्पोन्ड गर्नेमा चाहिँ एकदमै राम्रो देखियो, एकदमै इमिडिएटली गर्यो होइन।